सदनलाई अब कसरी तपाईँ चलायमान बनाउनुहुन्छ? सदनलाई के गर्नुहुन्छ, के सोच्नु भएको छ अब? त्यति भनिदिनु न, के सोच्नु भएको छ?
राम्रो सोचेको छु सर, राम्रोसँग चलाउँछु सर।
सदनलाई राम्रोसँग चलाउँछु भन्ने लाग्छ। अनि यो निर्वाचित हुँदै गर्दा के सम्झिनु भएको छ अहिले?
भयो सर, अब काम गर्नुपर्छ। धन्यवाद सबैलाई, काम गर्नुपर्छ अब।
हस्, thank you so much.
Thank you.
Thank you so much sir. Thank you, thank you.
दर्शकबिन, उपसभामुख रुबी कुमारी ठाकुर यति बेला दृश्यमा देखिरहनु भएको छ। उहाँ भर्खरै मात्र उपसभामुखमा निर्वाचित हुनुभएको थियो र यति बेला उहाँ निस्किँदै हुनुहुन्छ, यहाँबाट बाहिर हुनुहुन्छ। आजबाट सभामुख, प्रतिनिधि सभाको सभामुखमा डिपी अर्याल, डोल प्रसाद अर्याल हुनुहुन्छ भने उपसभामुखमा रुबी कुमारी ठाकुर हुनुहुन्छ। दर्शकबिन, भर्खरै मात्र सम्भवतः विश्वकै सबैभन्दा कान्छी उपसभामुख हुनुपर्छ र उहाँ यति बेला बाहिर हुनुहुन्छ। दर्शकबिन, साथमा हर्क साम्पाङ पनि हामीले थोरै कुराकानी गऱ्यौँ। यद्यपि रुबी कुमारी ठाकुरसँग छोटो प्रतिक्रिया मात्रै लिने अवसर मिल्यो र उहाँले म राम्रो गर्छु, मैले गर्न सक्छु भन्ने उहाँले प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन, यो संसद भवन परिसरको दृश्य हो।
25 वर्ष पुगिसक्नुभयो, म्याच्योर हुनुहुन्छ, उहाँले राम्रोसँग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
The youngest तपाईँको चाहिँ नि के अरे उपसभामुख होइन हामीले पाएका छौँ, त्यसमा हामी सबैजना खुसी छौँ।
तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रसभा सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो। अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि
आत्मालोचना छ छैन, पहिलाको शब्दमा
छैन छैन होइन। एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ
कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
यस्तो छ, हामी we are parts of the same system होइन। हामी विभिन्न कम्पोनेन्ट हो तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन, सहकार्य हुने सम्भावना छ भन्छ नि।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
त्यो हो। भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो। राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु, मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
अब ऐतिहासिक क्षण छ होइन, देशले पहिलो पटक उपसभामुख कान्छी पाएको छ, के भन्नुहुन्छ?
हजुर, हो, त्यो सबैको लागि राम्रो छ होइन। The youngest तपाईँको चाहिँ नि के अरे उपसभामुख होइन हामीले पाएका छौँ, त्यसमा हामी सबैजना खुसी छौँ, खुसी हुनुपर्छ।
दार्चुलाको यात्रा कस्तो रह्यो तपाईँको?
एडभेन्चरस, जोखिम, रमाइलो पनि हो।
के अरे
रोएँ
यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो। राप्रपाको तर्फबाट चाहिँ उहाँको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक
त्यो त मलाई थाहा, त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। जे होस् हामीले हाम्रो चाहिँ नि माननीय रुबी कुमारीज्यूलाई उठाएको थियौँ, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो। त्यो उहाँहरूले कसले कोसँग कसले के भनेको थियो भन्ने बारेमा हामीलाई थाहा
अध्यक्ष, तपाईँको आज बिहानको स्टाटसले एउटा के सङ्केत दिन्छ भने तपाईँहरूको मिलन जस्तो कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
यस्तो छ, हामी we are parts of the same system होइन। हामी विभिन्न कम्पोनेन्ट हो तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन। र एउटा पार्लियामेन्टको मेम्बर भएको नाताले सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
जस्तो मान्यज्यू, तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो,
कस्तो भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन। अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको। त्यसो हुँदाखेरि
एक कितामा भएर बाँकी विदेशी
त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मानिज्यू हजुरको भनाइ?
अब एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सभरेनिटी, त्यो के अरे आफ्नो नैसर्गिक अधिकार भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ। एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
अब तपाईँको
अनि उताबाट होइन
अनि
एउटा
सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलेको थियौँ।
प्रधानमन्त्रीलाई त
अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् न।
बधाई चाहिँ दिनुभयो कि नै
अध्यक्षज्यू,
ल अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
मान्यज्यू, बधाई दिनुभयो कि नै? बधाई चाहिँ
विगतमा
राम्रो
प्रधानमन्त्रीलाई त
एउटा प्रश्न
राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु।
राम्रोसँग पठाउनु भयो नि,
मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
र हामी दिन्छौँ नि बधाई।
होइन मान्य, तपाईँको कुटनीति र रणनीति चाहिँ के रहेछ?
सुन्नु न
अब त हर्कबादको त कुटनीति रणनीतिको चर्चा हुन्छ नेपालको राजनीतिमा, कसरी चाहिँ उपसभामुख
यस्तो छ के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभएको यहाँहरूले, यस्तो नभन्नु न। उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो।
प्रधानमन्त्रीलाई
एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो
अध्यक्षज्यू, अब
समर्थन जुटाउनु भयो नि त, सबैको कसरी त्यो कुटनीति रणनीति के हो?
होइन। एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो, न त गएँ म खै छोड्नु है।
पठाएर हेर्नुभएको हो कि प्रधानमन्त्री त राम्रो गरी पठाउनु
बोल्नु
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नुभएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको चाहिँ उहाँहरू तानिनु भयो।
अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनुभयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
मैले बुझ्दा अब त्यो त्यो
अब यो आरोप खारेज भयो कि यो
परिभाषाको मिल्नु भयो,
त्यो यस्तो छ,
आरोप यथावत छ?
प्रधानमन्त्रीले पठाइदिनु भयो राम्रो गरी।
त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि अनुसार छैन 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 होइन।
पहिलाको शब्दमा आत्मालोचना छ छैन? पहिलाको शब्दमा आत्मालोचना छ।
अब त्यसरी आलोचना हुँदैन।
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले त्यो।
अब भनेपछि
धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग माननीय इन्दिरा राणा मगर हुनुहुन्छ। स्वागत छ माननीयज्यू।
नमस्कार।
कुनै समय तपाईँ उपसभामुख हुनुहुन्थ्यो, आज कसैलाई उपसभामुख बनाएर फर्कँदै हुनुहुन्छ, अनुभव सुनाइदिनुहोस् न थोरै।
कस्तो खुसी लागेको छ नि, इतिहास रचेको छ होइन?
आफ्नो छोरी उमेरको उपसभामुख बन्नुभएको छ आज।
त्यही त हो नि परिवर्तन। अहिले नयाँ युवाहरूलाई पनि अब कहिले पनि अब नयाँ युवाहरूले चाहिँ अब नेता हुनलाई, ठुलो मान्छे हुनलाई पर्खिनु पर्थ्यो होइन, पढ्नलाई विदेशिनु पर्थ्यो। अब अहिले चाहिँ अब नयाँ युवाहरूलाई के प्रोत्साहन हुन्छ भने हामीले पनि मौका पाउने रहेछ यो देशमा। अनि यो अहिलेको यो विषम परिस्थितिबाट आएको सरकार हो, जेएनजी युवाहरूले बलिदान दिएर र अहिले 26 जना त घाइतेहरू हुनुहुन्छ युवाहरू। अनि आज युवाहरूले यसरी प्रतिनिधित्व गर्दै गर्दाखेरि आज हाम्रो माननीय उपसभामुख रुबीजीले चाहिँ अहिले संसारभरकै यङ्गेस्ट के अरे उपसभामुख हुनुभएको छ, इतिहास रच्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। एकदमै म त खुसी छु।
तपाईँ उपसभामुख हुँदै गर्दा विभिन्न विवादमा तानिए तपाईँलाई होइन, विभिन्न अब हेयको दृष्टिकोणले पनि हेरिए, यद्यपि तपाईँले त्यसलाई सक्सेसपूर्ण रूपमा आफ्नो कार्यकाल सफल गर्नुभएको छ। अब उहाँलाई के सुझाव दिनुहुन्छ, किनकि तपाईँ त अनुभवी हुनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
होइन, अब मेरो परिस्थिति भनेको अब ठुल्ठुलो पार्टीहरू, ठुल्ठुलो अब उहाँहरूको बहुमत थियो होइन, दुई तिहाई थियो। अब त्यस्तोमा अब एक किसिमको राजनीतिक संस्कार पनि बिग्रेको थियो। अब अहिले नयाँ अब हाम्रो रासपाबाटै नै अब त्यत्रो 182 जनाहरू हुनुहुन्छ होइन, त्यसै गरेर अरूले पनि समर्थन गरिरहेछ। एउटा नयाँ सोचलाई सबैले चाहिँ समर्थन गरेको पाएको छु मैले, विपक्षी पार्टीहरूले पनि। उहाँलाई त सहज हुन्छ काम गर्न, अनि त्यो के अरे सिक्ने हो वास्तवमा, सिक्न अब 25 वर्ष पुगिसक्नुभयो, म्याच्योर हुनुहुन्छ, उहाँले राम्रोसँग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
धन्यवाद मान्यज्यू।